सहकारी अध्यादेशले रविलाई राहत मिल्ला त? 70 लाखभन्दा बढी बचतकर्ताको पैसा कसरी हुन्छ फिर्ता? नेपालको सहकारी इतिहासमा एउटा यस्तो कठोर मोड आएको छ जसले वर्षौंदेखि सर्वसाधारणको पसिना लुटेर आलिशान महल खडा गर्ने सेतो हात्ती ठगहरूको निन्द्रा हराम गरिदिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2081 जारी गरेसँगै सहकारी क्षेत्रमा व्याप्त व्यथिति, लुटतन्त्र र राजनीतिक संरक्षणको एउटा कालो अध्याय समाप्त हुने संकेत देखिएको छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी गरिएको यो अध्यादेश केवल एउटा कानुनी दस्तावेज मात्र होइन, यो लाखौं पीडित बचतकर्ताको आँसु पुछ्ने बालेन सरकारको एक्सन हो। सरकारको सिफारिसमा जारी यो अध्यादेशले अब सहकारीका सञ्चालकहरूलाई केवल नियम उल्लङ्घनकर्ता मात्र मान्दैन, बरु उनीहरूलाई जघन्य अपराधको श्रेणीमा राखेर कारबाहीको बाटो खोलेको छ। अहिलेसम्म सहकारी ठग्नेहरूले बचतकर्ताको पैसा आफ्ना श्रीमती, सालासाली र नातागोताको नाममा घर जग्गा किनेर लुकाउने गरेका थिए, तर अब यो खेल समाप्त भएको छ। नयाँ अध्यादेशले सम्पत्ति असुली प्राधिकरणको व्यवस्था गरेको छ। यो एउटा यस्तो शक्तिशाली निकाय हुनेछ जसले भाग्न खोज्ने सञ्चालकहरूको बैंक खाता, घर जग्गा र सबै चल अचल सम्पत्ति एकै घण्टामा रोक्का गर्ने अधिकार राख्छ। अब सहकारी डुब्यो, मसँग पैसा छैन भनेर उम्कन पाउने छैनन्। अध्यादेशको कडा प्रावधान अनुसार यदि कुनै सहकारी समस्याग्रस्त घोषित भएमा सरकारले तत्काल सञ्चालक र उनीहरूका परिवारको नाममा रहेको सम्पत्ति कब्जामा लिनेछ। पहिलो प्राथमिकता ऋण असुलीलाई होइन, बरु सर्वसाधारणको बचत फिर्तालाई दिएको छ। यसको अर्थ हो सहकारी टाँट पल्टिए पनि राज्यले पहिले साना बचतकर्ताको पैसा फिर्ता गर्ने ग्यारेन्टी गरेको छ। यो व्यवस्थाले अब सहकारी सञ्चालकहरूलाई आफ्नो व्यक्तिगत सम्पत्ति जोगाउन भए पनि बचतकर्ताको पैसा फिर्ता गर्न बाध्य पार्नेछ। सहकारीको पैसा हिनामिना गर्नेहरूका लागि यो अध्यादेशले कालको रूप धारण गरेको छ। अब बचत हिनामिना गर्ने सञ्चालकहरूलाई ठगी मुद्दा मात्र चल्ने छैन, बरु कसुरको प्रकृति हेरी 10 वर्षदेखि जन्मकैदसम्मको सजाय हुने व्यवस्था गरिएको छ, जसले नक्कली ऋणी खडा गरेर सहकारीको पैसा व्यक्तिगत स्वार्थमा चलाएका छन् उनीहरूलाई 7 देखि 12 वर्षसम्मको कठोर कारावास र 10 लाख रुपैयाँ जरिवाना तोकिएको छ। यति मात्र होइन, यदि कुनै सञ्चालकले नियमनकारी निकायलाई झुटो विवरण बुझाएर झुक्क्याउन खोजेमा 5 वर्ष जेल र 5 लाख जरिवाना हुनेछ। सबैभन्दा कडा पक्ष त के छ भने सहकारी विरुद्ध उजुरी पर्ने बित्तिकै सञ्चालकको पासपोर्ट तत्काल रोक्का गरिनेछ र उनीहरूलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा राखिनेछ। अब कुनै पनि ठगले बचतकर्ताको पैसा बोकेर विदेश भाग्ने सपना देख्न पाउने छैनन्। विगतमा एउटै व्यक्ति दर्जनौं सहकारीको सञ्चालक बन्ने र एउटाको पैसा अर्कोमा सारेर वित्तीय अपराध गर्ने प्रवृत्ति थियो। अध्यादेशले यसलाई जरैदेखि उखेलेर फालिदिएको छ। अब एक व्यक्ति एक सहकारीको नीति कडाइका साथ लागू हुनेछ। सहकारीको नाममा देशभरि सञ्जाल फिजाएर लुट मचाउने दिन अब सकिएका छन्। अब सहकारीले आफ्नो जिल्ला वा प्रदेशभित्र मात्र कारोबार गर्न पाउनेछन्। वित्तीय अनुशासनलाई कडाइ गर्न अध्यादेशले लगानीको सीमा तोकेको छ। अब सहकारीले कुल बचतको 80% भन्दा बढी ऋण लगानी गर्न पाउने छैनन्। अझ महत्त्वपूर्ण कुरा के छ भने घर जग्गा जस्तो अनुत्पादक र जोखिमपूर्ण क्षेत्रमा 40% भन्दा बढी लगानी गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। यसले सहकारीको पैसा डेड प्रोपर्टीमा फस्ने र बचतकर्ताले पैसा नपाउने जोखिमलाई न्यूनीकरण गर्नेछ। 50 करोड रुपैयाँभन्दा बढीको कारोबार गर्ने ठूला सहकारीहरू अब सहकारी विभागको निरीह कर्मचारीको भरमा मात्र रहने छैनन्। ती सहकारीलाई अब सिधै नेपाल राष्ट्र बैङ्कले नियमन गर्नेछ। राष्ट्र बैङ्कको प्रवेशको अर्थ हो वित्तीय पारदर्शिता र कठोर लेखा परीक्षण। अध्यादेशले रियल टाइम मोनिटरिङको व्यवस्था गरेको छ। अब प्रत्येक सहकारीले आफ्नो दैनिक कारोबारको विवरण सरकारले तोकेको सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। कुन सहकारीमा कति पैसा आयो, कसलाई ऋण दिइयो र कति मौजदात छ भन्ने कुरा सरकारले सिंहदरबारमा बसेर हेर्न सक्नेछ। यदि कुनै सहकारीले 6 महिनासम्म साधारण सभा गरेन वा विवरण बुझाएनन् भने प्रदेश सरकारले त्यस्ता सहकारीलाई सिधै खारेज गर्न सक्ने शक्तिशाली अधिकार पाएको छ। यो व्यवस्थाले झोले सहकारीहरूको अस्तित्व नामेट पार्ने निश्चित छ। सहकारी लुटिनुको मुख्य कारण राजनीतिक आड भरोसा नै थियो।
धेरैजसो सहकारीका सञ्चालकहरू कि त सांसद थिए, कि मेयर, कि वडाध्यक्ष। उनीहरूले शक्तिशालीको आडमा बचतकर्ताको पैसामाथि रजाई गरिरहेका थिए। तर यो अध्यादेशले राजनीतिको फोहोर खेललाई सहकारीबाट पूर्ण रूपमा बढारिदिएको छ। अब बहालवाला कुनै पनि जनप्रतिनिधि, चाहे त्यो सांसद हुन्, चाहे मेयर वा वडाध्यक्ष, सहकारीको सञ्चालक वा अध्यक्ष बन्न पाउने छैनन्। उनीहरूलाई पूर्ण बन्देज लगाइएको छ। यति मात्र होइन, राजनीतिक दलको सिफारिसमा नियुक्त हुने रजिस्ट्रार र अनुगमन समितिका सदस्यहरूको पद पनि जोखिममा परेको छ। अब सहकारीमा झन्डा बोकेर आउनेहरूका लागि ढोका बन्द गरिएको छ। यो कदमले सहकारी क्षेत्रलाई विशुद्ध व्यावसायिक र सेवामुखी बनाउने अपेक्षा गरिएको छ। यो अध्यादेश केवल कागजको खोस्टो मात्रै होइन, यो राज्यको बलियो इच्छाशक्ति हो। राष्ट्रपतिले जारी गरेको यो अध्यादेशले सहकारी क्षेत्रका डनहरूको साम्राज्य भत्काइदिएको छ। अध्यादेशमा उल्लेखित बिगो बराबरको जरिवाना र सम्पत्ति राष्ट्रियकरणको प्रावधानले ठगहरूका लागि ढिलो चाँडो जेलको कोठा र रित्तो हात नै बाँकी रहने सन्देश दिएको छ। अब चुनौती अझै बाँकी छ। कानुन त बन्ला, तर यसको कार्यान्वयन कतिको प्रभावकारी हुन्छ? के यो सरकारले साँच्चै नै शक्तिशाली सञ्चालकहरूको सम्पत्ति जफत गर्न सक्ला? के नेपाल राष्ट्र बैङ्कले सहकारीलाई बैङ्क जस्तै अनुशासनमा राख्न सक्ला? यी प्रश्नहरूका बीचमा पनि यति भन्न सकिन्छ, नेपालको सहकारी आन्दोलनमा यो अध्यादेश एउटा ब्रेकथ्रु हो। विगतमा सहकारीका नाममा मान्छेले आत्महत्या गरे, हजारौँ परिवार सडकमा आए, कतिले उपचार नपाएर ज्यान गुमाए। ती सबै पीडितहरूको सरापले आज यो कठोर कानुनको रूप लिएको छ। अब सहकारी सञ्चालक हुनु भनेको मैले जे गरे पनि हुन्छ भन्ने ठान्ने छुट कसैलाई छैन। अध्यादेशले स्पष्ट पारेको छ, यदि तिमीले जनताको एक रुपैयाँ पनि हिनामिना गर्छौ भने तिम्रो घर जग्गा रोक्का हुनेछ, तिम्रो पासपोर्ट जफत हुनेछ, तिमीलाई कालो सूचीमा हालिनेछ र अन्त्यमा तिम्रो बाँकी जीवन जेलको काल कोठरीमा बित्नेछ। यो अध्यादेश ठगहरूका लागि चेतावनी हो र बचतकर्ताका लागि आशाको किरण। सरकारले सहकारीसँगै संवैधानिक परिषद, केही नेपाल ऐन र विश्वविद्यालयसँग सम्बन्धित अन्य अध्यादेशहरू पनि अघि बढाएको छ। तर सहकारी सम्बन्धी यो अध्यादेश सबैभन्दा चर्चामा र प्रतीक्षित छ, किनकि यसले सिधै 70 लाखभन्दा बढी बचतकर्ताको भविष्यसँग सरोकार राख्छ। अन्तत यो अध्यादेशले एउटा स्पष्ट सन्देश दिएको छ, सहकारी लुट्ने दिन अब सकिए। अब पालो राज्यको हो, अब पालो न्यायको हो। अब कुनै पनि सहकारी सञ्चालकले म फलानु नेताको मान्छे हुँ भनेर उम्कन पाउने छैनन्। कानुनको लामो हात अब हरेक ठगको गर्दनसम्म पुग्नेछ। राष्ट्रपति पौडेलले जारी गरेको यो अध्यादेश नेपालको वित्तीय इतिहासमा एउटा यस्तो कठोर प्रहार हो जसको कम्पन धेरै समयसम्म महसुस गरिनेछ।